यो वर्षको फ्लप चलचित्रहरूको भिडमा गायक प्रकाश सपुतले आफ्नो नाम दर्ता गरेका छन्, यानि कि नेपाली चलचित्र क्षेत्रमा। नेपाली चलचित्र क्षेत्रमा निकै आशा गरिएको, आशा बोकेको चलचित्र हो बसन्त। बसन्तलाई एकदमै राम्रो समय पनि चलेको थियो। कुनै चलचित्र प्रतिस्पर्धा गर्न उत्रिएको थिएन, कुनै चलचित्र जुधिएको थिएन, सिङ्गल चलचित्र प्रदर्शन भएको थियो। त्यही माथि पनि दुई दिन बिदाको दिनमा। तर के गर्ने, भाग्यमा लेख्नुपर्छ, लकले साथ दिनुपर्छ, समयले साथ दिनुपर्छ भन्थे, त्यस्तै रहेछ। गायक प्रकाश सपुत यति बेला नायकको ट्याग भिरिरहेको अवस्थामा यति बेला चलचित्र क्षेत्रमा सुपर फ्लप चलचित्रको लाइनमा अथवा सुपर फ्लप नायकको नाम दर्ता गरेका छन् गायक प्रकाश सपुतले। तपाई हामी सबैजनालाई अवगत नै छ, हलिउड होस् या बलिउड होस् या कलिउडमा होस्, यानि कि हाम्रो चलचित्र क्षेत्रमा होस्, जो गायक अथवा कलाकार अथवा सङ्गीत क्षेत्रबाट नायक बन्न आएका कलाकारहरू त्यति सफल भएको देखिँदैन। चाहे हलिउडमा होस्, चाहे बलिउडमा होस् अथवा कलिउडमा, कुनै पनि गायक नायक बन्दा सुखद रहेको हामीले देखेको पाइँदैन। सायद त्यही लहरमा पनि प्रकाश सपुत परेका छन्। प्रकाश सपुतको चलचित्र किन चलेन त? नेपाली दर्शकले किन हेरेन त? नेपाली दर्शक के साँच्चै रिसाएका हुन्? कि गायक प्रकाश सपुतको गीत मात्रै सुन्ने अथवा म्युजिक भिडियो युट्युबमा पैसा नतिरी फ्री हेर्ने दर्शक मात्र छन्? यो भने तपाईले आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। चलचित्र काठमाडौँ भ्यालीमा राम्रै ठिकठाकै व्यापार गर्यो, त्यसलाई सुखद मानिँदैन। काठमाडौँ बाहिर केही हलसम्म, केही हलहरूमा, केही स्थानहरूमा, केही सहरहरूमा ठिकठाक व्यापार गरेको हामीले समाचारहरू, खबरहरू सुन्नमा आएको छौँ र जानकारी पनि पाएको छौँ। तर प्रकाश सपुतको चलचित्र नचल्नुमा केही न केही कारण हुन सक्छ। कतिले हेरेका मान्छेहरूले चलचित्र ठिकठाक छ, कतिले लामो भनेका छन्, कतिले पट्यार लाग्दो छन् भनेका छन्। र प्रिमियरमा जो प्रकाश सपुत अथवा बसन्तको टिमले आफ्ना नजिकका कलाकारहरूलाई बोलाएर फ्रीमा देखाउँदा चाहिँ फ्रीमा हेरेपछि राम्रो त भन्नै पर्यो। ती व्यक्तित्वहरूले चाहिँ चलचित्र एकदमै राम्रो बबाल बनेको छ, हेर्नै पर्छ भनेका छन्। फेरि फ्रीमा खाएपछि गुणगान त गाउनै पर्यो हजुर, होइन र? त्यही माथि अहिले बसन्तले अर्थात् प्रकाश सपुतको चलचित्र बसन्तले कति व्यापार गरे त, कति करोडको व्यापार गर्यो भन्ने कुरामा 1 करोड हाराहारी व्यापार गरेको भन्ने आजको दिनसम्म हामीले सुन्नमा आएको छौँ, जानकारी पाएको छौँ। तर आधिकारिक रूपमा भने यो प्रमाण भएको छैन। तर केही मिडिया मार्फत र केही व्यक्तित्वहरूले 1 करोडको हाराहारी व्यापार गरेको छ आजको दिनसम्म भन्दा तपाईँलाई लाग्न सक्छ 1 करोड त उठाइसकेछ। गलत। 1 करोडको व्यापार गर्यो, आधा हलवालाले आधा फिल्मको निर्माण टिमले लिँदाखेरि कति बस्यो? 50 लाख। 50 लाखमा मिडियामा जुन एउटा मिडिया विज्ञापन गर्नुपर्ने हुन्छ, प्रचार प्रसार गर्नुपर्ने हुन्छ, तिनीहरूलाई 10-12 लाख छुट्याएको हुन्छ। कति भयो? 40 लाख। खाजा पानी कता उता यत्रो दिनसम्म हिँड्दाखेरि कति लाग्यो? 5-7 लाख त्यहाँ गयो। बाँकी कति भयो? 30-35 लाख। 30-35 लाखमा ती कलाकारहरूले एउटै नायिका लियो 4-5 लाख, 8-10 लाख लियो होला अन्दाज लाग्छ। अनि कति बाँकी भयो? 15 लाख। 15 लाखमा त्यो एउटा क्यामेराको भाडा पनि आएको छैन। भनेपछि चलचित्र सुपर फ्लप, सुपर फ्लपको नाममा गनिसकेको छ। यो वर्षको चलचित्र सुपर फ्लपको लाइनमा चलचित्र प्रकाश सपुतको अथवा प्रकाश सपुत नायक प्रकाश सपुतको अथवा गायक प्रकाश सपुतको चलचित्र बसन्त यति बेला नाम दर्ता गरिसकेको छ। ल्याप्चे लाएर राखे हुन्छ भन्ने यस्तो एउटा जुन एउटा योभन्दा अगाडि कुनै एउटा भाइरल शब्दहरू आएको त्यस्तै। तर हामी के भन्छौँ भने गायक प्रकाश सपुत एउटा प्रतिभाशाली कलाकार हो, गीत सङ्गीतमै ठिक छ, चलचित्र पर्दामा फापेन प्रकाश सपुतलाई। अहिले प्रकाश सपुत सिङ्गल आफू एक्लै प्रचार प्रसारमा जे भए पनि हलहलमा पुगेका छन्। नायिका स्वस्तिमा खड्का किन पुगेन त? चलचित्रले खस्कियो, चलचित्र व्यापार भएन, अपेक्षा गरेको जस्तो भन्दा पनि 0%मा चलचित्र भयो। त्यो कारणले नायिका स्वस्तिमा खड्का घरमै बसिरहेका छन्। यति बेला प्रकाश सपुत भने नेपाल काठमाडौँ बाहिरका चलचित्रको हलहरूमा नेपाली दर्शकहरूसँग केही हदसम्म भए पनि मन बुझाउन, चित्त बुझाउन यति बेला लागि परेका छन्। तर जे होस्, चलचित्र राम्रो बनाउने प्रयास गरेका हुन् पक्कै पनि, तर नेपाली गीत सङ्गीत क्षेत्रमा सुपर हिट भएका गायक प्रकाश सपुत यति बेला चलचित्र क्षेत्रमा नायकको सुपर फ्लपको ट्याग भिरिसकेका छन्, त्यो पनि नमजासँग। त्यसैले हामी भन्छौँ नेपाली गीत सङ्गीत क्षेत्रको एउटा राजा, एउटा बादशाह भएका आफ्नो नेपाली दर्शकहरूलाई, श्रोताहरूलाई खुसी बनाउन सकेका प्रकाश सपुत नेपाली गीत सङ्गीत क्षेत्रमै ठिक थियो। तर यो चलचित्र क्षेत्र भने पनि एउटा जुवा जस्तो हो। एक सर्ट हानेपछि दाउ पर्यो त पर्यो, परेन नाङ्गे झार, त्यही हो चलचित्र क्षेत्र। त्यसैले चलचित्र क्षेत्रमा निकै राम्रो राम्रो चलचित्र बनिरहेको अवस्थामा यो चलचित्रले निकै अपेक्षा गरेको थियो, तर प्रकाश सपुतले सोचेको जस्तो भएन। प्रकाश सपुतले के सोचेको थियो तर अहिले के भयो? तर पनि नेपाली चलचित्र क्षेत्रलाई माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ, नेपाली गीत सङ्गीत सबैलाई माया गरौँ, सम्मान गरौँ। तर हामी पनि सम्मान गर्छौँ र आगामी दिनमा यदि प्रकाश सपुतले बसन्त चलचित्र अथवा अर्को कुनै चलचित्र बनाउनु छ भने यति धेरै जातभात नगर्नुहोस्। तपाईँको म्युजिक भिडियोमा देखिसकेका छन्, बुझिसकेका छन् र यस्तो जातभातको चलचित्र अब नबनाउनुहोस्, अर्को अलि फरक खालको चलचित्र बनाउनुहोस्। किनकि पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा निकै कम व्यापार गरेको छ नेपाली चलचित्रहरूले र केही औँलामा गनिन सक्ने चलचित्रहरूले आफ्नो लगानी सेभ गरेका छन्। तर आगामी दिनमा सफलताको शुभकामना दिँदै हामी बिदा हुन्छौँ। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला नमस्ते अनलाइन टिभी, अनिल गुरुङ, काठमाडौँ।